अहिले संघीयताको बारेमा भएका बहस छलफलहरू नकारात्मक ढङ्गले हेर्दाखेरि नकारात्मक ढङ्गले व्याख्या विश्लेषण गर्ने पनि गरिएको छ। देशमा नकारात्मकता फैलाउने कतै यो संघीयताका कारणले हो कि भनेर एउटा चर्चा गर्ने गरिएको छ, त्यो होइन। त्यसैले हामीले हेर्छौँ अहिले संसारमा सबैभन्दा लामो संघीयताको इतिहास बोकेको देश अमेरिका, जहाँ 175 वर्षको संघीयताको इतिहास बोकेको छ। हाम्रो छिमेकी राष्ट्र भारतमै 75 वर्षको इतिहास बोकेको छ। संघीयताको इतिहास भर्खर हामीले 8-9 वर्षको इतिहास हामीसँग छ। त्यसकारण जे जति सकारात्मक सफलता र एउटा परिणाम हामीले निकाल्न सफल भएका छौँ त्यो संघीयताका कारणले हो, राज्य पुनर्संरचनाका कारणले हो, संघीयताका कारणले हो भन्ने कुरा म राख्न चाहन्छु। र त्यसको साथसाथै सानो देश संसारमा नेपालभन्दा साना देशहरू पनि संघीयतामा छन्, संसारकै सबभन्दा ठुलो देश रुस जस्ता देशहरू पनि संघीयतामा छन्। त्यसैले यो भूगोलले निर्धारण गर्ने कुरा पनि होइन। त्यसकारण नेपालमा मैले सुरुमै चर्चा गरे जस्तै यी पाँचवटा महासभ्यतासँग पनि जस्तो यो अहिलेका सातवटा प्रदेशहरू जस्तो जोडिएका छन्। हाम्रो एउटा विकासको आधार पूर्वाधार यसले एउटा दिइराखेको छ भन्ने कुरा म राख्न चाहन्छु।